कृपाललितवीक्षणं स्मितमनोज्ञवक्त्राम्बुजं शशाङ्ककलयोज्ज्वलं सामित घोरतापत्रयं करोतु किमपि स्फुरत् परहमसौख्यमचिदपुरधरा धरसुताधुजो दोलयितं महो मङ्गलम्। नेपाल र नेपाली जनताको उन्नति, प्रगति, सुख समृद्धि, यस ऐश्वर्य, सुस्वास्थ्य एवं विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माणबाट म प्रस्तोता ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। आज पनि म विभिन्न स्थानबाट आफ्नो अथवा आफ्नो व्यक्तिको आफन्तीको बारेमा जिज्ञासा पठाउने व्यक्तिहरूको जिज्ञासा र समयले साथ दिएमा केही चर्चालाई समेत जोड्ने गरी उपस्थित भएको छु। त सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ घनश्याम थापा। उहाँले धनकुटाबाट जिज्ञासा पठाउनु भएको छ। 2040 साल 10 महिना 3 गते बिहान 5:30 बजे धनकुटामा जन्मनु भएको छ। जागिर, व्यवसाय, देश विदेश, दाम्पत्य जीवन, सामाजिक कार्यको बारेमा बताइदिनुहोस् गुरुजी भनेर भन्नुभएको छ। घनश्याम थापा भाइ ग्रह चाहिँ राम्रै लिएर जन्मनु भएको छ। लग्न धनु लग्न परेको छ। लग्नमा बृहस्पति र बुध ग्रह गएर बसेका छन्। लग्नेश लग्नमै भएर बसेको छ, बडो राम्रो योग परेको छ। साथमा बुध ग्रह पनि बसेको, चारै केन्द्रको स्वामी लग्नमा गएर बसेको, दोस्रोमा सूर्य ग्रह छन्। यसै गरी सातौमा चन्द्रमा, एकादशमा शनि मङ्गल, शनि ग्रह उच्च देखिएको छ। द्वादशमा शुक्र र केतु, एकादशेश र द्वादशेश एक्सचेन्ज भएर पनि बसेका छन्। जागिरतर्फ तपाईँको ग्रहले राम्रो गर्ने भनेर देखाएको छ र अध्ययन, अध्यापन, शिक्षण, शिक्षा क्षेत्र, प्रकाशन यस्तो क्षेत्रमा तपाईँले काम गर्न सक्ने, जागिर खान सक्ने अथवा व्यवसाय पनि त्यो क्षेत्रसँग सम्बन्धित क्षेत्रमा गएर गर्न सक्ने ग्रह परेको छ। वाणिज्य पक्ष, सहकारी, फिनान्सियल, बैंकिङ कामहरूमा पनि तपाईँलाई राम्रो हुनेछ। उद्योगतर्फ, आगो, मेटल यस्तोतिर अथवा धातुतर्फ पनि तपाईँलाई राम्रो हुन्छ। ढुङ्गाको कामहरू पनि राम्रो हुन्छ भनेर देखिएको छ। अनि त्यसपछि गएर समाजसेवा, राजनीति यस्तो ग्रह पनि राम्रो हुन्छ, यस्तो काम पनि राम्रो हुन्छ। सङ्घ संस्था चाहिँ मा काम गर्नु पनि पोजिटिभ देखिएको छ। अहिले भने शनि सङ्कटा दशा चलिरहेको अवस्था भएको हुनाले तपाईँलाई त्यति राम्रो, भन्न त ज्योतिषीले राम्रो फल बतायो, यहाँ आफूलाई यस्तो भइरहेको छ भन्नु भइरहेको होला, त्यस्तो खालको अलिकति सङ्घर्ष पर्दा अलिक कठिन ग्रह देखिएको छ। अलिकति अपयश र अभावहरू, अपजसहरू अनि अलिकति अभियोग अथवा झुटो आरोपहरूको चाहिँ सामना गर्न पर्ने खालको पनि ग्रह देखिएको छ। अलिक ख्याल गर्न पर्छ भनिन्छ यस्तो ग्रह परेको मान्छेलाई। मान्छेसँग जनव्यवहार गर्दा, काम कार्यहरू गर्दा, उठ्दा बढ्दा, खाँदा पिउँदा आदि इत्यादि विभिन्न पक्षहरूमा चाहिँ अलिक ख्याल गर्नु, बोल्दाखेरि पनि मान्छेहरूसँग अलि त्यही अनुसारले बोल्नु, समय चिनेर बोल्नु, आफ्नो दिनदशा बुझेर गर्नु भनिन्छ। शनि सङ्कटाको शान्ति गर्नु राम्रो हुनेछ भनेदेखि पुष्पराज तपाईँलाई चाहिँ निकै राम्रो देखिएको छ धारण गर्नु। मुगा र माणिक पनि धारण गर्न हुने पत्थरभित्र पर्छन्। त घनश्याम थापा भाइ तपाईँलाई धन्यवाद छ। मैले दिएको सल्लाहलाई अवलम्बन गर्नुहोला र अगाडि बढ्नुहोला, कुरोलाई बुझ्नुहोला, राम्रोसँग बुझ्नुहोला।
त्यो गर्नुभयो भने तपाईँलाई राम्रो होला। र यसपछि म अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। गुरुजी नमस्कार, मेरो राशि नाम द्रोण कुमारी हो, अहिले अस्ट्रेलियामा छु। मेरो जन्म मिति 2028 साल 9 महिना 10 गते राति 11 गते बिहान 1 बजे तानसेन पाल्पामा भएको हो भन्नुभएको छ। ग्रह हेरेपछि हजुरलाई थाहा भइहाल्छ होला, मेरो पारिवारिक विषयमा हेरिदिनु अनुरोध गर्दछु भनेर भन्नुभएको छ। द्रोण कुमारी जी, तपाईँको कन्या लग्न मीन राशि रेवती नक्षत्रको द्वितीय पाउ दोबाटै नाम आएको छ। तपाईँले यो आफ्नो राशिको नाम पठाउनु भएको जस्तो देखियो। ग्रह जबरजस्त पनि परेको हो। झ्याप्पै चाहिँ धर्म अध्यात्म ज्योतिषलाई तपाईँले अवलम्बन गरिहाल्ने ग्रह चाहिँ अलि होइन है, तर पनि जिज्ञासा पठाउनु भयो, मलाई त खुसी नै लाग्यो। तर तपाईँको स्वभावको कुरा गर्न खोजेको, तपाईँको मान्यताको कुरा गर्न खोजेको, अन्यथा नमान्नु होला। र अलि कर्ममा बढी विश्वास गर्ने कर्मवीर ग्रह हो यो। यस्तो ग्रह पर्ने मान्छेले चाहिँ कर्मलाई बढी प्रधानता दिन्छन् भन्छ। मैले यो कार्यक्रम मार्फत कहिलेकाहीँ कर्म र भाग्यको बारेमा पनि चाहिँ चर्चा गर्ने गर्छु। तपाईँले प्राप्त भएको विषयलाई अलि व्यवस्थापन गरेर अनि त्यसपछि गेम जित्ने काम गर्ने खालको मान्छे हो। अलि चतुर पनि मान्छे हो। राम्रो उन्नति प्रगति गरेको भन्ने देखिएको छ। र राम्रो ग्रहको बिचमा पनि केही ओझेलमा परेको कुराहरू पनि देखिन्छ है। स्वास्थ्य पनि अलिकति प्रभावित हुने ग्रह चलिरहेको देखियो। पारिवारिक सम्बन्धमा पनि यो तपाईँको ग्रह कस्तो भने चाहिँ अलिक प्रशासनिक ग्रह हो। त्यसले गर्दाखेरि तपाईँलाई अलिकति कतै कतै यसले अप्ठ्यारो परेको छ। आफ्नो स्वभावले, आफ्नो मान्यताले, आफ्नो सिद्धान्तले गर्दाखेरि पनि तपाईँलाई अलिकति अप्ठ्यारो परेको देखिएको छ। तपाईँले पारिवारिक विषयमै सोध्नु भएको छ। चन्द्रमा महादशा चलिरहेका छन्, सिद्धा योगिनी दशा चलेको छ। चन्द्रमा दाम्पत्य स्थानमा गएर मङ्गलसँग सम्बन्ध गाँसेर बसेको ग्रह छ। यी कुराहरू हेर्दाखेरि चन्द्रमा त्यति कारक भने मानिँदैन तपाईँको ग्रह चाहिँ उसमा कुण्डलीमा। त्यस हुनाले अलि केही डिबेट खडा गर्न सक्ने, अलि अन्तर्द्वन्द्व सिर्जना गर्न सक्ने भनेर देखिएको छ। र यसमा धेरै कुरा गर्नुभन्दा पनि तपाईँले आफूले आफूलाई संयम गर्नुहोस् है। केही कुरामा तपाईँले लागेर पुगेसम्म आफू सम्हालिन गर्नुहोस् र यो ग्रहको स्वस्ति शान्तिको उपाय गर्नुहोस् है। अन्यथा अलिकति पारिवारिक स्थिति विशेष गरेर हुन त तपाईँले भन्न खोजेकै कुरा ठिक छ, त्यही तपाईँले बुझ्नुहोस् त्यसरी नै, यहाँ टेलिभिजनबाट त्यही शब्दै उच्चारण गर्न जरुरी भएन। र त्यसको लागि कुनै उपाय, विशेष उपाय गर्नु पर्यो है, अलि एन्टिबायोटिक चलाउनु पर्यो भन्नु पर्यो है। त्यो गर्नुभयो भनेदेखि यो अलिकति केही समयलाई यस्तो देखिएको छ, त्यो समय टरेपछि 2-2.5 वर्षलाई यो समय अलि बढिरहन्छ, त्यसपछि अनि अलि सुधार हुने देखिएको छ। एउटा भनाइ छ, एउटा अमुक रोगको औषधि पानी भन्ने हामीले बच्चाकालमा पनि पढेका थियौँ, मुखमा पानी राखेर बस्नुपर्छ भन्ने कुराहरू थियो। यो कुरालाई अर्थ लगाउनु होला है। यसरी गर्नुभयो भनेदेखि तपाईँलाई अहिले देखिएको समस्या समाधान गर्न सकिन्छ। अन्य समाधान गर्ने उपायहरू पनि छन्। अहिले मात्र एउटा के भन्नुहोस् भने तपाईँ आफ्नो धर्मभन्दा बाहिर, आफ्नो ट्र्याकभन्दा बाहिर नजानुहोस्। आफैले नै गल्ती गर्नुभयो भनेदेखि चाहिँ ज्योतिषले पनि फेरि चाहिँ त्यहाँ अरू केही गर्न सक्दैन। आफू सही सलामत बस्नुहोस्। त्यति गर्नुभयो भनेदेखि अनि ज्योतिषका उपायहरू एप्लाई गरेर गर्न सकिन्छ, त्यो गरेर हेरौँला। र मैले अहिलेलाई तपाईँलाई यति नै मात्रै सल्लाह दिएँ। द्रोणकुमारीजी, योभन्दा थप केही पर्यो भनेदेखि फेरि सम्पर्कमा आउनुहोला। त दर्शक महानुभावहरू, मैले अघिल्लो दिनको चाहिँ एउटा चर्चामा दुःखले, कष्टले, कठिनाइले मान्छेले भाग्य उदय पनि गर्न सक्छ। त्यो कठिनाई भाग्य उदयको माध्यम पनि बन्न सक्छ।
हामी दुःख पर्यो भन्दैमा आत्तिहाल्छौँ। विभिन्न कुराहरू। म सानसानो हुँदाखेरि गाउँघरमा घरहरू आगलागी हुन्थे, अनि मान्छेहरूले के भन्नुहुन्थ्यो भने यो आगोले खाएको सम्पत्ति नष्ट हुँदैन, फेरि फर्केर आउँछ भन्नुहुन्थ्यो। मैले यसो हेर्दै पनि गएँ, नभन्दै उहाँहरूको चाहिँ जो जोको मैले देखेको थिएँ उहाँहरूको सधैँभरि अवनति भएन, अवनति के भएन, डाउन भएन, राम्रो पनि भयो है। तर आगो लाग्नुपर्छ भन्नु खोज्या पनि फेरि होइन, सबैले दुःख बेसाउनुपर्छ, जानी जानी दुःख गर्नुपर्छ, नपाएको दुःख पनि खोजेर ल्याउनुपर्छ भन्नु खोज्या पनि होइन है। फेरि कतिपय व्यक्तिहरूले सङ्घर्षपछि अनि बल्ल चाहिँ शिखर चुमेका हुन्छन्, यो भन्न खोजेको। त्यस हुनाले हामीलाई सङ्घर्ष पर्यो भन्दैमा राष्ट्रिय रूपमा पनि हामी नआत्यौँ, हामी आत्मनिर्भर बन्नुपर्छ भनेर हर समस्याको समाधान हाम्रो आफ्नै ठाउँबाट आफ्नै भूमिबाट खोज्यौँ भने त्यो एक दिन प्राप्त भएरै छाड्छ, चाहे कुनै पनि चिज किन नहोस्, हामीलाई चाहिने कुनै पनि चिज किन नहोस्। र व्यक्तिगत लाइफमा पनि हामीलाई कुनै सङ्घर्ष पर्यो भने म आफैले नै त्यसलाई त्यो समस्यामाथि विजय हासिल गर्छु भन्ने हो भने त्यो सम्भव छ। हामीले पढ्दै गर्दा एकजना बहिनी साथी भनौँ हुनुहुन्थ्यो, उहाँ चाहिँ अलि सामान्य अलि आङ्गिक अपाङ्ग जस्तो, अलि एकदम टोटल अपाङ्ग पनि होइन, तर हिँडडुल गर्न बस्न अलि फिजिकल रूपमा अलि अप्ठ्यारो थियो उहाँलाई। अनि त्यसपछि एउटा सल्लाह गऱ्यौँ हामीले र उहाँलाई एउटा सल्लाह के दियौँ भनेदेखि नित्य योग गर्ने सल्लाह दियो। साथीभाइहरू, पढ्ने साथीभाइहरू मिलेर सल्लाह दियो। अनि त्यसपछि त्यो भइसकेपछि उहाँले भन्नुभयो कहाँ म यस्तो कसरी एक्लै गर्न सक्ने, योग सेन्टरमा जान सक्दिनँ आदि इत्यादि भन्नु। एउटा दुईवटा आसनहरू उहाँलाई सिकाइयो। अनि त्यसपछि किताबहरू भइहाल्ने भए तपाईँले आफ्नै शुभचिन्तक दिदीबहिनीहरू राखेर आफैले योग सिक्न र सिकाउन थाल्नुहोस् भनेर सल्लाह गरियो। नभन्दै उहाँले पछि चाहिँ आफैले चाहिँ योग गर्न र आफ्नो सम्पर्कका चाहिँ साथीहरूलाई बोलाएर अनि सिकाउन, वरिपरिका अब काठमाडौँ जस्तो ठाउँमा सबै घरहरूमा दिदीबहिनीहरू हुनुहुन्छ, श्रीमानहरू अफिसहरू जाने अथवा चाहिँ आफू चाहिँ अफिस नभएर घरमा बस्ने गृहिणीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ राखेर उहाँले योग गर्न थाल्नुभयो, आफूले पनि गर्नुभयो, अरूलाई पनि गराउन थाल्नुभयो। हुँदै हुँदै गर्दा जाँदाखेरि अहिले उहाँको धेरैजसो शारीरिक समस्याहरू मोर देन तपाईँ 80% भन्दा बढी समस्याहरू चाहिँ हल भयो। लगभग अहिले त कसैले पनि उहाँलाई पहिलाको त्यो साथी हो भनेर भन्न नपर्ने स्थिति छ। अहिले पर्फेक्ट योग टिचर भएर चाहिँ यो खालको पनि चाहिँ हुन्छ भन्न खोजेको। त्यस हुनाले दुःखले पनि सुख सिकाउँछ, दुःखले सुख ल्याउने बाटो सिकाउँछ। त्यस हुनाले यो कुरालाई मैले सबैलाई काम लाग्ने हुनसक्छ भनेर भन्न खोजेको। दुःखले आत्मनिर्भरताको उपाय सिकाउँछ। नेपाली जनताले त्यो आत्मनिर्भरता खोज्न पर्ने स्थिति छ। मलाई विदेशबाट पनि विभिन्न चाहिँ तैँले यस्तो कार्यक्रम चलाउँछस्, कसरी सम्भव छ, ज्योतिष, एउटा ज्योतिषले राष्ट्रिय भविष्य चाहिँ निर्माणको बारेमा कुरा गर्ने भन्नुहुन्छ, तर यो ज्योतिष भनेको हरेक पक्षसँग जोडिन आउने विषय पनि हो।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका बाथ रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। Phone number 01 4431 747, 9841 2231 26 तथा कोहलपुर बाँके 081 540 534, 9848 1852 41। इमेल arogyashala@gmail.com।
दर्शक महानुभावहरू, पुनः स्वागत छ। मैले यसै सन्दर्भमा एउटा चर्चा गर्छु अनि त्यसपछि एउटा जिज्ञासा लिन गइरहेको छु। ज्योतिष विद्यामा विश्वास गर्ने र विश्वास नगर्नेको कुराहरू पनि आइरहन्छ, तर्कहरू पनि आइरहन्छ। म विश्वास गर्दिनँ, I can't believe भन्ने खालका चाहिँ उहरू पनि कमेन्टहरू पनि आउँछन्। कसैले होइन विश्वास लाग्छ भन्ने पनि आउँछ। मैले यो सन्दर्भ चाहिँ यो आउँदाखेरि मैले एउटा उदाहरण चाहिँ बताउने गरेको छु। चाहिँ हाम्रो हास्य कलाकार मदन कृष्ण र हरिवंशको एउटा यो दशैंसँगको सन्दर्भमा एउटा चाहिँ प्रसङ्ग आउँछ। यो दशैंको नाटक छ उहाँहरूको। मदन कृष्णको खसी चोरेर लगेर बेच्ने चाहिँ हरिवंश, अनि फेरि अर्को खसी लिएर आउने, अनि फेरि हरिवंशको खसी चाहिँ चोरेर चाहिँ चोर्ने मदन कृष्णको एउटा रोल त्यस्तो खेल देखिएको छ। पछि अनि त्यसपछि ल दुइटैको खसी हराएछ, चोर पल्क्यो आदि इत्यादि भन्ने क्रममा कतै चाहिँ के यस्तै वीर देखाउने ठाउँ छ, त्यहाँ गएर देखाउन पर्यो, चाहिँ तपाईँको चोर पनि पत्ता लाग्छ, मेरो पनि चोर पत्ता लाग्छ भनेर उहाँहरूको श्रीमतीले भन्नुहुन्छ। अनि श्रीमतीले भन्ने क्रममा उहाँहरूले के भन्नुहुन्छ भनेदेखि कहाँ त्यस्तो पनि चाहिँ खोज्दै जान्छन्, अहिलेको जमानामा नि त्यस्तो कसले विश्वास गर्छ, किनभने एउटाको खसी अर्कोले चोरेको छ, दुइटै चोर छ, देखिहाल्यो भने त उहाँहरू दुइटा देखिनुहुन्छ, त्यो कथा त्यो नाटकमा रोल त्यस्तो छ। अनि त्यस हुनाले उहाँहरूले विरोध गर्नुहुन्छ, अनि उहाँहरूले चाहिँ श्रीमानहरूले विरोध गर्नुहुन्छ। उहाँहरू चाहिँ देखाउन जाने विषयमा चाहिँ सहमति हुन्न, उहाँहरूको समझदारी हुन्न। त्यस्तै चाहिँ मलाई पनि यो ज्योतिषप्रति विश्वास गर्ने र नगर्ने भन्ने विचार विभिन्न खालका टिका टिप्पणीहरू आउँछन्। मैले यही उदाहरण पेश गर्ने गर्छु, बताउने गर्छु र जतिले पनि यहाँ मलाई चाहिँ त्यस्तो गर्नुभएको छ, मेरो अरू केही भन्नु छैन, त्यो नाटक हेर्नु होला बस, इनफ। र मैले अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासाहरू पनि बढी आइरहेका छन्। नेत्रप्रसाद भूषाल पोखराबाट चाहिँ पठाउनु भएको छ, जिज्ञासा पठाउनु भएको छ। 2045 साल 5 महिना 5 गते आइतबार दिउँसो 3:50 उहाँको 5 अङ्कको निकै सम्बन्ध जोडिएको छ। यो नम्बर चाहिँ न्युमरोलोजिस्टमाहरूमा चाहिँ 5 अङ्कको कुराहरू बढी आउँछ हैन। बजे भारतको मुम्बईमा जन्म भएको भनेर लेख्नुभएको छ। पढाइ, जागिर, व्यवसाय र विवाह साथै अन्य पनि भनेर लेख्नुभएछ। 29 वर्षको नेत्र भूषाल तपाईँको ग्रह ठिकै परेका छन्। साढे साती शनि चलिरहेको अवस्था देखिएको छ। महादशामा शुक्र दशा छन्। धनु लग्नमा जन्म भएको छ। चतुर्थ स्थानमा मङ्गल ग्रह, सप्तममा शुक्र, छैटौँमा बृहस्पति, भाग्यमा बुध र सूर्य बडो राम्रो योग बनाएर बसेको, बुधादित्य योग पनि राजयोग पनि बनाएको देखियो। शनि र चन्द्रमा भने बाह्रौँमा छन् है। यस्तो खालको ग्रह देखिएको छ। राम्रो योग पनि छ। केही अलिकति केही कुराहरू पनि फेरि अलि सावधानी हुन पर्ने कुराहरू पनि देखिए है। मानसिक भय त्रासका कुराहरूलाई ग्रहले सङ्केत गर्यो। साढे साती पनि चलिरहेको अवस्था देखियो। अलि यति बेला अलि अनावश्यक डर त्रासले तपाईँमा डेरा जमाएको देखिएको छ है। तथापि यी राम्रा ग्रहले राम्रो योगका ग्रहले राम्रै फल दिने भएर बसेको छ। राजयोग विपरीत राजयोग दुइटै परेको छ। शनि चन्द्रले विपरीत राजयोग पनि लगाइरहेको छ। यो समय भने अलि त्यति धेरै राम्रो देखिएन। अलि आरोप अभियोग, झुटो आरोप, मुद्दा मामिला खेप्न पर्ने यी कुराहरूलाई देखाइरहेको छ है। तथापि यस्तो ग्रह परेको व्यक्तिलाई सुरुमा यो विपरीत राजयोगको कुराहरू हो, सुरुमा दुःख कष्ट सङ्घर्ष मुद्दा मामिला झै झगडा आदि इत्यादि विभिन्न पर्ने नपर्ने जे जे भए पनि फेरि अन्तिममा सफलता दिने ग्रह हो। यसरी तपाईँलाई पर्नलाई कठिनाइ निकै नै पर्छ, तर आत्मबल नडगाएर एकदमै समयको प्रतीक्षा गरेर बस्नुहोला। तपाईँलाई मुख्य मुख्य काममा आएका बाधा अर्चन, आरोप प्रत्यारोप, मुद्दा मामिला आदि लडाइँहरू जे जे छन् ती कुराहरूमा तपाईँको विजय हुने देखिएको छ। र यो अलिकति पढाइमा पनि यो चलेको वर्तमानमा चलेको ग्रहले अवरोध गर्ने, अल्मल्याउने कुराहरूलाई देखाइरहेको छ। अलि जोड गर्नुहोस् पढाइमा भने, अलि मेहनत गर्नुहोस्, जेन तेन जस्तो सस्तो आदि इत्यादि दुःख विभिन्न चाहिँ बेहोरेर भए पनि तपाईँले पढाइलाई पुरा गर्ने अलि साहस गर्नुहोस्। हुन त 29 वर्षको हुनुहुन्छ, तर पढाइमा अलिकति रोकावट आइरहेको देखिएको छ। हुनलाई त उमेरले त अब डिग्री पिएचडी गरिसक्ने समय हो, तर तथापि अलि त्यसमा अलि ऊ देखिएको छ, त्यो गर्नुहोला। योग्यताले भ्याएसम्मको तपाईँलाई चाहिँ पोस्टमा जागिर खाने, जागिर मिल्ने, सरकारी जागिर मिल्ने ग्रह परेको देखिएको छ। विवाहको समय चलेको देखिएको छ। तपाईँले अब विवाहको लागि मानसिकता तयार गर्नुभयो हुन्छ र उत्तर पूर्वबाट आउने प्रस्तावलाई एक्सेप्ट गर्नुभयो भने राम्रो होला। बिहा गर्दाखेरि भने यो चाहिँ साढे साती शनिको स्वस्ति शान्ति गराएर गर्नुहोला। पुष्पराज एकदम एक नम्बरमा राम्रो र मुगा र माणिक मुनिस्टोन पनि तपाईँले लगाउन हुने ग्रह चाहिँ छ। यो हुनलाई चार चारवटा पत्थर भयो, तथापि तपाईँलाई राम्रो गर्ने तपाईँले लाएर पनि यसमा लगाउनु भयो हुन्छ है। र शुक्र र साढे सातीको भने स्वस्ति शान्तिको उपाय भने अवलम्बन गर्नुहोला। नेत्र प्रसाद भूषालजी तपाईँलाई धन्यवाद छ। फेरि मैले अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ भीम आचार्य, पोखराबाट उहाँले जिज्ञासा पठाउनु भएको छ र 2019 साल 7 महिना 17 गते दिउँसो 12 बजेतिर भनेर लेख्नु भएको छ। बागलुङमा जन्म भएको भनेर लेख्नु भएको छ। 55 वर्षको हुनुहुन्छ। नमस्कार गुरु भाइ, म पनि ज्योतिष पण्डित गर्छु भनेर लेख्नु भएको छ है। बडा चाहिँ रमाइलो लाग्यो मलाई चाहिँ है। उहाँले चाहिँ आफूले पनि चाहिँ गर्छु भनेर लेख्नु भएको छ। यो ग्रहले अझै कति दुःख दिने हो यसो विवेचना गरिदिनु होला भनेर लेख्नु भएको छ। धेरै अरू ठेट विषय नै यही त भनेर लेख्नु भएन, त्यो लेख्नु भएको छ। त अब भाइ भनेर सम्बोधन गर्नुभएको छ, मैले दाई भन्नु पर्यो। भीम आचार्य दाई, मकर लग्न, धनु राशि, मूल नक्षत्रको चतुर्थ पाउ, धन मूल भनेर भन्छ। यो भावी मूल नामै भीम रहेछ उहाँको राशिको पनि न्वारनको पनि भन्ने अर्थ लाग्यो परेको छ। र तपाईँको ग्रहमा मैले चाहिँ दुःख होइन धेरै सुखले सताएको देखिरहेको छु। अब यो बडो तेजस्वी ग्रह परेको देखियो, कहिले कहिले सुखले पनि सताउँछ। अब लग्नमा शनि सोगिरी भएर बसेको छ, मान्छे चाहिँ खरो हुनुहुन्छ। अनि त्यसपछि गएर बाणीमा गुरु गएर बसेको छ, बडो राम्रो लोभ लाग्यो मलाई चाहिँ त्यो चाहिँ है। चाहिँ सोलो मुखै पछि श्लोक आउँछ उहाँको, यस्तो देखिएको छ। यति भएपछि अरू के चाहियो तपाईँलाई? अनि त्यसपछि गएर शुक्र बुध ग्रहको राम्रो योग पर्यो चाहिँ दशममा, साथै सूर्य पनि गएर बस्यो। भलै सूर्य चाहिँ निचो छ, तर सप्तममा नि मङ्गल निचो छ, राहुसँग बसेको छ। अनि त्यसपछि गएर द्वादशमा चन्द्रमा गएर बस्यो। यो कर्मस्थानमा बसेको सूर्य निचो भयो भने कारक हुन्छ। यो राम्रो छ। अलिकति यो दुःख सुख भन्दा पनि मैले अलि यो ग्रहलाई चाहिँ भोगी ग्रह भन्छु, माङ्गलिक ग्रह। अलि यो घरबारले चाहिँ तपाईँलाई अलि सताउँछ भनेर भन्छ यो ग्रहले है। पण्डित दाई हुनुहुन्छ, पण्डितहरूले ज्योतिषको पनि थोर बहुत चाहिँ नलेज गर्ने गर्नुभएको छ। चाहिँ अलिकति दुःख बरु त्यसले दिन्छ, घरबारको कारणले दुःख दिन्छ भनेर भन्छ। माङ्गलिक ग्रह पनि पर्यो, यद्यपि मङ्गल दोषभङ्ग माङ्गलिक हो र पनि त्यस्तो देख्छ मेरो चाहिँ यहाँ मेरो दृष्टिकोणले त्यस्तो देखिरहेको छ। र भौतिक सुखको विषयमा चाहिँ मैले चाहिँ त्यस्तो कमी देख्दिनँ, बरु भौतिक सुखले दुःख दियो भन्ने कुरा चाहिँ बरु हो। आत्मिक सुखका कुराहरू यी कुराहरू छ, भोग विलासले बरु दुःख हुने कुराहरू हो, पारिवारिक व्यवस्थापनको विषयले दुःख हुने कुराहरू हो है। अहिले दशा पनि त्यस्तै चलेका परे, राहु दशा, त्यसपछि साढे साती दशा, यी कुराहरूले गर्दाखेरि ज्योतिषीलाई पण्डितलाई ग्रह दशा नलाग्ने भन्ने हुँदैन। ज्योतिषी पनि चाहिँ ग्रह दशा लाग्छ, डाक्टरलाई पनि रोग लाग्छ हैन। त्यो चाहिँ बरु अहिले यति बेलाको दशा चाहिँ बरु त्यो हो। अब तपाईँले पक्कै पनि यसको उपायहरू त पक्कै नै अवलम्बन गर्नुभएकै होला, त्यो चाहिँ गर्नुभएकैदेखि आफूले गर्न सक्नुहुन्छ, त्यो गर्नुभएको होला। र तपाईँको ग्रहमा अब तपाईँले जे अब प्रोफेसनल्ली भन्नुपर्दा चाहिँ अब यो दशाले तपाईँलाई अझै 2.5-3 वर्षलाई अझै दुःख दिने देखिएको छ। भीम आचार्य दाजु, तपाईँले राम्रोसँग अब अन्य समयहरू अरूलाई दिए पनि कमसेकम दिनको 1 घन्टा आफ्नो लागि दिनुहोस्, स्वस्ति शान्तिको लागि दिनुहोस् भन्न खोजेको, घर परिवारको लागि नभएर आफ्नो घर स्वस्ति शान्तिको लागि दिनुहोस्। राम्रोसँग विधिवत तरिकाबाट चाहिँ स्वस्ति शान्तिका उपायहरू गर्नुहोस्। वैदिक चाहिँ संस्कारमा ठुलो तागत छ, त्यस हुनाले त्यसैबाट तपाईँलाई राम्रो हुनेछ। त भीम आचार्य दाजु तपाईँलाई धन्यवाद छ, रमाइलो पनि महसुस भयो। त दर्शक महानुभावहरू, यहाँहरूले पनि यो कार्यक्रममा आफ्नो वा आफ्नो कुनै व्यक्तिको बारेमा जिज्ञासा पठाउन मन छ भने यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने इमेल एड्रेस अर्थात् astrodeepakguru@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। इमेल पठाउँदाखेरि कसको बारेमा सोध्न खोजिएको हो, सो व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, यी तिनवटा विवरण स्पष्ट रूपमा लेख्नुहोला। मैले पटक पटक भनेको छु, धेरै व्यक्तिहरूले मोबाइलबाट हुन्छ अथवा कम्प्युटरबाट हुन्छ, यसो जन्ममिति लेख्ने, समय नलेख्ने, अनि स्थान नलेख्ने, यस्तो यस्तो पनि गर्नुभएको छ। यो तिनवटा विवरण, जन्ममिति, जन्म समय र जन्मस्थान, यी तिनवटा विवरण अनिवार्य र तिनवटा चारवटासम्म जिज्ञासा लेखेर इमेल गर्न सक्नुहुनेछ। साथै दर्शक महानुभावहरूले प्रत्यक्ष रूपमा भेटेर विस्तृत रूपमा आफ्नो भविष्य निर्माणको बारेमा चाहिँ परामर्श लिने इच्छा गर्नुभएको छ भने पनि टेलिभिजनको स्क्रिनमा देखिने फोन नम्बरमा फोन गरेर अग्रिम रूपमा समय लिएर, एपोइन्टमेन्ट लिएर त्यहाँ देखिने ठेगानामा आएर भेट गर्न सक्नुहुनेछ। यस उपरान्त आउने सन्देशले पनि यहाँहरूलाई केही जानकारी दिनेछ। अहिलेलाई भने कार्यक्रमको समय समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। मलाई भने कार्यक्रमबाट आजलाई बिदा हुने अनुमति दिनुहोस्। नमस्कार।